नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमितको ग्राफ उकालो लाग्दै एकै दिन 7000 बढीमा कोरोना संक्रमण हुँदा 37 को मृत्यु। कोरोना नियन्त्रण गर्न सरकारले चालेको कदमलाई सहयोग गर्न देशवासीलाई प्रधानमन्त्रीको अपील। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर प्रदान गर्दै स्थल र हवाई मार्गबाट ल्याउने तयारी हुँदै। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि देशका 42 जिल्लामा निषेधाज्ञा जारी। एयर बबल सुविधा अन्तर्गत नेपाल र भारतबीच सातामा 2 उडान हुने, आज मध्यरातिदेखि आन्तरिक उडान भने ठप्प। मलामी गएका 31 जनामा कोरोना पोजेटिभ देखिँदा गाउँभरि त्रास। स्वास्थ्य कर्मीलाई 50% जोखिम भत्ता दिने प्रधानमन्त्रीको घोषणा। स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन अवकाश प्राप्त स्वास्थ्य कर्मीलाई करारमा नियुक्ति गर्ने। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएपछि पशुपति आर्यघाटमा दाहसंस्कार गर्न कठिनाई। नेपाली क्रिकेट टिमलाई सफलता, अन्तर्राष्ट्रिय वरीयतामा नेपाल एक स्थान माथि उक्लियो। नेपालमा पछिल्लो 24 घण्टामा 7448 जना कोरोना संक्रमित थपिएका छन्। देशका विभिन्न प्रयोगशालामा 17,176 जनाको परीक्षण गर्दा 7448 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,658 जनाको PCR र 518 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। PCR परीक्षणमा 7,388 र एन्टिजेन परीक्षणमा 60 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यससँगै सक्रिय संक्रमितको संख्या 54,041 पुगेको छ। यस्तै गत 24 घण्टामा 37 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन् भने 2021 जना संक्रमणमुक्त भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी नियन्त्रण, रोकथाम र उपचार गर्न सरकारले चालेका कदमलाई सहयोग गर्न अनुरोध गरेका छन्। सोमबार देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनस्वास्थ्यका मापदण्डलाई कडाइको साथ पालना गर्न अनुरोध गरेका हुन्। कोरोना संकटसँग जुझ्ने अभियानमा नेपाललाई सहयोग गर्न प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायसँग अपील पनि गरेका छन्। अहिले लागू गरिएको निषेधाज्ञालाई कडाई गरिने बताउँदै प्रधानमन्त्रीले निषेधाज्ञाको कारण कसैलाई भोकै हुन नदिनेमा सरकार सचेत रहेको समेत बताएका छन्। सरकारले चीन र रुससँग खोप खरिद प्रक्रिया सुरु गरेको जानकारी दिँदै प्रधानमन्त्रीले कोभ्याक्स सुविधा मार्फत खोप ल्याउन सरकार प्रयत्नशील रहेको पनि बताएका छन्। चीनले नेपाललाई 20,000 थान अक्सिजन सिलिन्डर उपलब्ध गराउने भएको छ। ती सिलिन्डरलाई चाँडो काठमाडौँ ल्याउने तयारी सुरु भएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। हवाई र स्थल मार्गबाट ती सिलिन्डर झिकाउने प्रयास भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले बताएका छन्। यसै साता दक्षिण एसियाली मुलुकका 5 विदेश मन्त्रीसँगको छलफलमा चीनले क्षेत्रीय सहकार्य सहितका विषयमा नेपाललाई अक्सिजन सिलिन्डर उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण बढिरहेको परिस्थितिमा चीनले नेपाललाई 9 करोड रुपैयाँ बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराउने पनि जनाएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि मुलुकभरका 42 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। 42 मध्ये 11 जिल्लामा आंशिक निषेधाज्ञा लागू भएको छ भने 31 जिल्लामा पूर्ण निषेधाज्ञाको अवस्था रहेको छ। गृह मन्त्रालयका अनुसार काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, सुर्खेत, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, बर्दिया र रूपन्देहीमा जिल्लाभर निषेधाज्ञा छ। त्यस्तै बझाङ र बैतडीमा आज बिहानैदेखि निषेधाज्ञा लागू भएको छ भने अर्घाखाँचीमा आज रातिदेखि निषेधाज्ञा लागू हुनेछ। त्यस्तै सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, गुल्मी, प्युठान, उदयपुर, बझाङ, कपिलवस्तु, नुवाकोट, धनुषा, अर्घाखाँची, बैतडी र दैलेखमा पूर्ण रूपमा जिल्लाभर निषेधाज्ञा लागू गरिएको छ।
कपिलवस्तु, धादिङ, नुवाकोट र धनुषामा मंगलबार बिहानदेखि तथा दैलेखमा भोलि रातिदेखि निषेधाज्ञा लागू हुने गृह मन्त्रालयले जनाएको छ। बागलुङ, दार्चुला, मोरङ, काभ्रे, गोर्खा, बाजुरा, मकवानपुर, कालीकोट, स्याङ्जा, रामेछाप र ताप्लेजुङमा ठाउँ तोकेर आंशिक निषेधाज्ञा लगाइएको छ। सरकारले बैशाख 23 गते मध्यरातिदेखि लागू हुने गरी नेपाल र भारतबीच एयर बबल सुविधा अन्तर्गत सातामा 2 उडान गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले आज मध्यरातिदेखि आन्तरिक र बैशाख 23 गते मध्यरातिदेखि वैशाख मसान्तसम्म अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने निर्णय गरेको थियो। तर चार्टर र उद्धार उडानहरू भने कायमै रहने भएका छन्। एयर बबल सुविधा अन्तर्गत भने नेपाल र भारतका नागरिकहरू मात्र आवजावत गर्न पाउनेछन्। साथै बैठकले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सूचीकृत गरेको होटलमा 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्ने गरी एयर बबल सुविधा अन्तर्गत उडान गर्न दिने निर्णय समेत गरेको छ। महोत्तरीको एकै गाउँका 31 जनामा कोरोना पोजेटिभ देखिएपछि जिल्लाभरि त्रास फैलिएको छ। गत बुधबार मनरा सिस्वा नगरपालिका 9 स्थित बतनाहा गाउँमा कोरोनाबाट मृत्यु भएका व्यक्तिको मलामी गएको उक्त गाउँका 31 जनामा कोरोना संक्रमण देखिएपछि जिल्लाभरि त्रास फैलिएको हो। मलामीमा गएका 60-70 जनामध्ये 45 जनाले PCR जाँच गराउँदा 31 जनामा कोरोना पोजेटिभ देखिएको बताइएको छ। कोरोना संक्रमितको उपचार र सेवामा खटिने स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई सरकारले तलबको थप 50% जोखिम भत्ता दिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार देशवासीको नाममा गरेको सम्बोधनका क्रममा उक्त कुरा बताएका हुन्। ओलीले उपचारमा खटिने स्वास्थ्यकर्मी तथा कर्मचारीको परिवारको उपचार र बीमाको व्यवस्था गरिने पनि बताएका छन्। यस्तै स्वास्थ्य जनशक्तिको अभाव हुन नदिन अवकाश प्राप्त स्वास्थ्यकर्मीलाई 1 वर्ष करारमा भर्ना गरिने पनि प्रधानमन्त्री ओलीले बताएका छन्। यस्तै प्रधानमन्त्री ओलीले अप्ठ्यारोकै बीचमा सरकारले कोभिड-19 विरुद्ध सबैलाई निशुल्क खोप उपलब्ध गराउने प्रक्रिया सुरु गरिसकेको पनि जानकारी दिएका छन्। कोरोना महामारीका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएपछि पशुपति आर्यघाटमा दाहसंस्कार गर्न कठिनाई भएको छ। काठमाडौँ उपत्यकामा कोरोनाबाट ज्यान गुमाएकाहरूको अन्तिम संस्कार यसअघि पशुपति स्थित विद्युतीय शवदाह गृहमा हुँदै आएको थियो, तर मृत्यु हुनेको संख्या बढेसँगै विद्युतीय शवदाह गृहभन्दा बाहिर पनि शव जलाउन थालिएको छ। सेनाले बागमती किनारमा नै शव व्यवस्थापन गर्न सुरु गरेको हो। शव व्यवस्थापनका लागि सेनाले बागमती किनारमा सम्याउने काम गरेको छ। कोरोनाबाट मृत्यु भएकाहरूको अन्त्येष्टि नेपाली सेनाको टोलीले गर्दै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख बर्खास्त गर्दै नयाँ प्रदेश प्रमुख नियुक्त गरेकी छिन्। सोमबार बसेको मन्त्री परिषद बैठकको सिफारिसका आधारमा राष्ट्रपति भण्डारीले गण्डकी प्रदेशमा सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा गंगा प्रसाद यादवलाई प्रदेश प्रमुखमा नियुक्त गरेकी हुन्। गण्डकीमा अमिक शेरचन र सुदूरपश्चिममा शर्मिला कुमारी पन्त प्रदेश प्रमुख थिए। उनीहरू दुवैजना तत्कालीन पूर्व माओवादीबाट प्रदेश प्रमुख बनेका थिए। नेपाल T20 क्रिकेटको अन्तर्राष्ट्रिय वरीयतामा एक स्थानमाथि उक्लिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले आफ्नो स्थान सुधार गर्दै 13औं स्थानमा उक्लिएको हो। आईसीसीले सोमबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल माथि उक्लिएको हो। यसअघि नेपाल 14औं स्थानमा रहेको थियो। वैशाखमा नेपालले घरेलु मैदानमा त्रिकोणात्मक T20 सिरिजको उपाधि समेत जितेको थियो। T20को नयाँ वरीयताको पहिलो स्थानमा इङ्ल्यान्ड छ भने दोस्रोमा भारत तथा तेस्रोमा न्युजिल्यान्ड रहेको छ। नेपालले एक दिवसीय वरीयतामा समेत आफ्नो स्थान सुधार गरेको छ। एक दिवसीय वरीयतामा नेपाल 16औं स्थानमा रहेको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।